8-10 वटा गाग्रो निकाल्नु।
यो दमकलका माथि बसेका मान्छेको नाम प्रकाश गुरुङ हो। पदले उनी वडाध्यक्ष, फिदिम नगरपालिका वार्ड नम्बर 4 का निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष हुन् यिनी। यो अहिले देखिएको दृश्य चाहिँ पाँचथर सदरमुकाम फिदिम बजारमा खानेपानीको हाहाकार भयो। पानी आउने लाइन बिग्रिएपछि नागरिकहरू पानी खान नपाउने अवस्थामा पुगे। नगरपालिकाको दमकलबाट यिनले राति 12 बजीसम्म यसरी नै पानी ओसारेर फिदिममा बाँडेको आज चौथो दिन भयो। राति 9 बजे, 10 बजे, 11 बजे यी निरन्तर यसरी पानी बोकेर बाँडिरहेका छन्। दमकल आफै कुदाउँछन्, आफै पानी लिन जान्छन् अनि आफै 8-10 वटा गाग्रा निकाल्नु, सबैले पालै पालो एक एक गाग्रो चाहिँ थापौँ है भन्दै पानी बाँड्छन्।
फिदिमको हामीले प्रत्येक चोकमै बाँडिसकेको छौँ। अब हामीले दुईटा चोकलाई बाँड्नु बाँकी छ, एउटा यही डाँडा भनी।
प्रकाश गुरुङको काम यतिमा मात्र सीमित छैन। करिब 6 महिना अगाडि इलाम र पाँचथरको सिमाना राँके बजारमा आग लागि भयो। राति 12 बजे यिनी आफैले दमकल कुदाएर त्यहाँ पुगेर आगो नियन्त्रणमा लिए। दमकल चलाएर आगो नियन्त्रणमा लिनु उनको यो हावाहुरी चल्ने सिजनमा दैनिकी जस्तै भएको छ। यो त कुरा छोडिदिउँ, नगरपालिकामा फोहोर उठेन भने मानिसले प्रकाश गुरुङलाई सम्झिन थालेका छन्। बिहानै फोहोर उठाउने गाडी टिफर लिएर बाहिर निस्किन्छन् उनी। केही महिना अगाडि नगरपालिकाको फोहोर उठाउने गाडीको टिफर ड्राइभर बिरामी भएर नगरपालिकामा फोहोर यत्रतत्र छरियो। यिनै वडा अध्यक्ष गुरुङले गाडी आफै चलाएर बिहान 4 बजेदेखि फिदिम नगरपालिकाको सबै फोहोर उठाएर सम्बन्धित ठाउँमा लगेर फाले। यिनको दैनिकी बडो अचम्मको छ। यिनको वार्ड 4 नम्बर वार्ड ठुलै वार्ड हो फिदिम नगरपालिकाको। हरेक उपभोक्ता समिति गठनदेखि लिएर योजना तर्जुमाका कुरादेखि लिएर यिनी हरेक घर घरमा प्राय पुगेका छन्। चुनावताका प्रकाश गुरुङले भोट माग्ने शैलीको पनि निकै चर्चा भएको थियो। ज्येष्ठ नागरिकलाई गएर भोट दिनु छैन, उहाँहरूको हात समाएर ल्याएर आफ्नो शिरमा राख्ने अनि बुबा मलाई आशीर्वाद दिनुहोस् भनेर भोटमा आएका प्रकाश गुरुङ अहिले सबैका प्रिय बनिरहेका छन्। कुनै समय यस्तो पनि थियो, प्रकाश गुरुङ भनेपछि फिदिमको डन अरे भन्ने खालको हल्ला पनि थियो। झापा, इलाम, मोरङ, सुनसरी लगायतका छिमेकी जिल्लाहरूमा जाँदा त्यहाँका अग्रजहरूले प्रकाश गुरुङलाई चिन्छस् भन्दाखेरि चिन्छु भनेपछि थुप्रै कुराहरूबाट जोगिने अवस्था पनि थियो अरे। सामान्य मेला बजारमा हुने झैझगडा त प्रकाश गुरुङको उपस्थितिले नै साम्य हुन्थ्यो अरे। नेपाली कंग्रेसबाट यिनी फिदिम नगरपालिका वार्ड नम्बर 4 को वार्डाध्यक्षमा निर्वाचित भएका हुन्। अचम्म लाग्छ यिनको काम गर्ने शैली देखेर। नगरपालिकाले पनि यिनलाई त्यस्तै त्यस्तै ठाउँको जिम्मेवारी दिन्छ। बजारका घर टहरा भत्काउनु पर्यो, बस पार्क सार्नु पर्यो, बजारलाई व्यवस्थापन गर्नु पर्यो, जहाँनिर अलिकति झैझगडा बढी हुन्छ अथवा पब्लिकको सेन्टिमेन्ट चाहिँ उल्टोपट्टि पर्छ अथवा भनौँ मानिसले भनेको नटेर्ने गरेको अवस्था सृजना हुन सक्छ, त्यहाँनिर चाहिँ प्रकाश गुरुङको संयोजकत्वमा टोली गठन गरिन्छ अनि उनलाई जिम्मेवारी दिइन्छ र त्यसलाई यिनै प्रकाश गुरुङले फत्ते गरेर छोड्छन्। तर अहिलेसम्म प्रकाश गुरुङले कसैलाई हप्काएर धम्क्याएर होइन, सबैलाई फकाएरै कामको फत्ते गर्दै आएका छन्। बडो अनौठो छ यिनको काम गर्ने शैली। उनका वार्डका हरेक उपभोक्ता समितिमा पुगेका छन्। दिनभरि नागरिककै काम गरिरहेका हुन्छन्, राति अबेरसम्म पनि नागरिककै काम गरिरहेका हुन्छन्। उनको कार्यकालको करिब 2 वर्ष बित्ता नबित्ता थुप्रै महत्वपूर्ण योजनाहरू फिदिम नगरपालिका वार्ड नम्बर 4 मा सम्पन्न भएका छन्। फिदिम नगरपालिकाको बजार क्षेत्रभित्र रहेको वार्ड नम्बर 4, जहाँ किराँत धर्मावलम्बीको पवित्र धार्मिक स्थल सुम्हातलुङ मन्दिर पनि अवस्थित छ। बजारबाट यो करिब पैदल यात्रा गर्ने हो भने 7 मिनेटको दूरीमा होला। तर यहाँसम्म पुग्ने सडकको हालत यस्तो थियो, वर्षौंसम्म यो सडकमा कसैको ध्यान गएको थिएन। तर जब प्रकाश गुरुङ वडाध्यक्ष भए, उनको बलियो पहलमा यो सडकको मुहार फेरिँदैछ। यतिखेर राजनीतिमा लागेको एउटा युवा प्रकाश गुरुङ, जो यतिखेर पाँचथर फिदिमकै सर्वाधिक लोकप्रिय वडाध्यक्ष बनिरहेका छन्। तर उनलाई मिडियामा आउन, अन्तर्वार्ता दिन कुनै सोखै छैन, उनलाई मनै पर्दैन। मैले यो भिडियो पनि जबरजस्ती जसरी नै खिचेको थिएँ। होस्, म त बोल्दिनँ भन्छन् प्रकाश गुरुङ। उनलाई गरेर जो देखाउनु छ, बोल्नुसँग कुनै मतलबै लाग्दैन।
2 दिन भयो।
2 दिनदेखि कहाँ कहाँ बाँडिसक्नुभयो?
फिदिमको हामीले प्रत्येक चोकमै बाँडिसकेको छौँ। अब हामीले दुईटा चोकलाई बाँड्नु बाँकी छ, एउटा यही डाँडा भनी, अर्को हाम्रो चौतारे लाइनमा अलिकति बाँड्नु बाँकी छ।
अन्य त सबै बाँडिसक्यो।
कहिलेसम्म बाँड्नुहुन्छ यसरी?
कहिलेसम्म भन्ने कुरा हुँदैन, आपतकाल नआउनेसम्म बाँडिराख्ने। अहिले भर्खरै गाउँमा आगो लागि भएर फेरि त्यता पनि जान पर्यो। झन्डै हाम्रो 2 घन्टा चाहिँ खेरो गयो समयहरू। त्यसमा अब अहिले 2 दिन 3 दिन बाँड्छौँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।